आजको तामाङ 200 वर्ष, 2000 वर्ष पहिले तिमीहरू कति अगाडि हामी भन्दा।
क्रममा पनि डेभिडले आजको प्रतिष्ठानले एउटा राखेको डेभिडबाट एक्सपेक्टेसन, डेभिडको प्राज्ञिक क्षेत्रमा यत्रो ठुलो लगानी हुन त उहाँको पुस्तौँ पुस्ता तपाईँहरूले नाम सुन्नु भएको छ भने अर्नेस्ट ग्याल्नर हो। अर्नेस्ट ग्याल्नरलाई नेसनलिजमको one of the philosopher मानिन्छ र उहाँको रगत जिनमै एउटा प्राज्ञिकपन छ। हामी नेपालीहरू यसबारे किन उहाँको विद्वता, उहाँको नलेजबाट हामी लाभान्वित हुने, यो हामीले चाहिँ उहाँको नेपालको यो पल्टको भ्रमण हुन त वर्षको एकपटक दुईपटक त हरेक पल्ट आउनुहुन्छ, यो पल्ट हामीले यो अवसरलाई छोप्यौँ। र सँगैसँगै अहिले प्रतिष्ठानको एउटा अहिलेलाई पञ्चवर्षीय योजना छ।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले अहिले हामीले इन्साइक्लोपिडिया नेपालका आदिवासीहरूको विषयमा सवालमा हामीले इन्साइक्लोपिडिया चाहिँ हामीले तयार गर्दैछौँ र त्यो तयार गर्ने क्रममा चाहिँ यहाँ सबै इन्टेलेक्चुअलहरू, हाम्रा विद्वत वर्गहरूको यो इन्साइक्लोपिडिया निर्माण गर्नमा यहाँको महत्त्वपूर्ण भूमिका हुनेछ। त्यो साथ समर्थन र एकबद्धताको हामीले अपेक्षा पनि गरेका छौँ यहाँबाट। र त्यसको लागि चाहिँ अहिले प्रोफेसर हार्दिसुको नेतृत्वमा एउटा हामीले विगत वर्ष 2000 अहिलेको चालु वर्ष आर्थिक वर्ष यो 81-82देखि हामीले करिब करिब 5 वर्ष योजना बनाएर फाइनल्ली हामीले नेपालका आदिवासीहरूको इन्साइक्लोपिडिया निर्माण गर्ने, ज्ञानकोश निर्माण गर्ने हामीले एउटा ड्रिम प्रोजेक्टको रूपमा यसलाई अगाडि बढाएका छौँ। त्यसमा हाम्रो डेभिड ग्याल्नरले हामीलाई चाहिँ यो चाहिँ इन्टरनेसनली हामीलाई कोअपरेसन गर्छु भनेर चाहिँ हामीलाई उहाँले एउटा कमिटमेन्ट गर्नुभएको छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। र यति कुरा यहाँ सबैलाई भनिसकेपछि फेरि पनि म आजको एज अ चाहिँ हाम्रो स्पेसल स्पिकरको रूपमा चाहिँ आफ्नो प्रेजेन्टेसन प्रस्तुतिकरण गरिदिन लागि म चाहिँ प्रोफेसर डेभिड ग्याल्नरलाई अनुरोध गर्न चाहन्छु। र उहाँले प्राय नेपालीमै बोल्नुहुन्छ र केही केही कुराहरू चाहिँ अङ्ग्रेजीमा पनि प्रयोग हुन्छ।
मेरो के के तथ्य छ, आउट अफ डेट, धेरै डेट एक्सपायर्ड हुनसक्छ, अनि तपाईँ माफ गर्नुहोस् त, केही तैपनि केही ज्ञान हुनसक्छ। तिनीहरूको मेरो विद्यार्थी, अक्सफोर्डको विद्यार्थीको अगाडि जे पनि भन्छ ठिक छ, तिनीहरूलाई केही पनि थाहा छैन, तिनीहरू सब थाहा छ। म भन्दा ग्लास आधा खाली हो भनेर भन्ने मान्छे हो, त्यहाँ त सबै नराम्रो, केही पनि काम गर्दैन। तर म त यो त मान्दैन। मेरो विश्वास के छ भनेदेखि नेपाल यो 50 वर्षको भित्रमा धेरै प्रगति भयो, धेरै परिवर्तन भयो। अहिले के छ, 50 वर्ष पहिले कल्पना गर्न सक्दैन थियो। फेरि जनगणना हेर्नुहोस् त, 1991को सेन्सस र अरूको सेन्ससपछि यो जात र वर्ग, जात र जनजाति जनगणना भयो। इन्डिया अहिले मात्र यो कुरा वाद विवाद हुँदै गएछ। यो कुरामा इन्डिया नेपालको नकल गर्नुपर्छ। अनि फेरि ILO 169 यो चाहिँ नेपाल सही गरेको छ, अरू एसियाको अरू देश गरेको छैन। मतलब यो कुरा पनि नेपाल धेरै अगाडि छ, धेरै अगाडि अरू देशभन्दा। फेरि अहिलेको संविधान हेर्दाखेरि कति धेरै हक अधिकार छ जसले पहिले कल्पना गर्न सकेको थिएन। के भन्छ यसलाई, सदरको बारेमा हो, हिथ्रो एयरपोर्ट एकदम नजिक, अनि मान्छेले धेरै जसो साउथ हललाई छोटा पन्जाब भन्छ, किनभने पन्जाबी अधिकांश मेजोरिटी पन्जाबी मान्छे हो। अनि त्यो उसको एकदम राम्रो एथनोग्राफिक काम गरेको, त्यही बसेर त्यही मान्छेसँग कुरा गरेको। अनि उसको भनाइ के छ भनेदेखि यो अफिसियल डिस्कोर्स, यो औपचारिक राजनीति चाहिँ स्थानीय नगरपालिकाको राजनीतिको भाषामा त्यहाँ पाँचवटा समुदाय छ, पाँचवटा, सिख, हिन्दू, मुसलमान, बोरा र एफ्रो क्यारेबियन, यो पाँचवटा छन्।
अनि त्यो किसिमको कन्सेप्टको प्रयोग गरेर सबै राजनीति चलिरहेको छ। तर चाहिँ अर्को यो सबैले यो भाषा बोल्छ, सबैले यो थाहा छ यो साउथ भन्ने ठाउँमा। तर अर्को भाषा पनि छ, यो साधारण मान्छेको भाषा, यो छिमेकी बगैँचाको छेउमा गफ गर्ने अथवा पब गएर गफ गर्नेको भाषा। यसमा सबैलाई थाहा छ, पाँचवटा मात्र छैन, 10, 12, 15, 20वटा शब्द छ, मिश्रित धेरै छ। यो पाँचवटा किसिम किसिम, यो त सरल किसिमले, यो एसेन्सियल सारबारीको किसिमले होइन। अनि सबै मान्छे यो ठाउँमा द्वैभाषी छन्।
हाम्रो आदिवासीको उसमा लगाउनु जीवनै लगाउनु हो। त्यसमा म अहिलेको सानो कुरा के राख्न चाहेँ भने डाक्टर साहबले पहिलाको र अहिलेको अवस्था जुन राजनीतिक अवस्थामा राज्यको पहुँचमा आदिवासी जनजातिहरूको स्थान कहाँ छ, यहाँको मूल्याङ्कन के, पहिले र अहिले, यस विषयमा हाम्रो यो सानो जिज्ञासा छ। डाक्टर साहब धन्यवाद।
मलाई लागेको जिज्ञासा चाहिँ के हो भन्दाखेरि हाम्रो यो अहिलेको अवस्थामा चाहिँ आदिवासी जनजातिको मुभमेन्ट नेपालमा एकदमै खस्किँदो अवस्थामा भएको हाम्रो अनुभव छ होइन, अथवा हाम्रो चाहिँ त्यो खालको अब्जर्भेसन छ। यसमा चाहिँ अब यो जुन फोरममा जुन प्रोफेसनल व्यक्तिहरू अथवा प्राज्ञिक व्यक्तिहरू अथवा एकाडेमिक व्यक्तिहरू र एक्टिभिस्टहरू एकै ठाउँमा जम्मा भएको अवस्थामा अबको मुभमेन्टलाई अगाडि बढाउनको लागि एकाडेमिक सेक्टरमा अथवा प्रोफेसनल सेक्टरमा लागेको व्यक्तिहरू र एक्टिभिजममा लागेका व्यक्तिहरूलाई कसरी चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ अबको मुभमेन्टलाई एम्प्लिफाई एक स्टेप अझ अगाडि बढ्नको लागि चाहिँ के गर्नुपर्छ होला? तपाईँको जुन 40-50 वर्षको अनुभवबाट चाहिँ केही त्यो कुराहरू आउँदाखेरि पनि राम्रो हुन्छ होला जस्तो लाग्छ।
50 वर्षसम्म अहिले हामी फेडरल सिस्टममा छौँ र गाउँ गाउँसम्म जाने यात्रामा हामी सँगसँगै छौँ। यो यात्रामा अलिकति तलसम्म नपुगेको जस्तो आदिवासी जनजातिको जुन कन्सेप्ट छ र त्यसको प्र्याक्टिस छ त्यो तल्लो लेभलमा पुर्याएर त्यसको डिभिडेन्ड लाभांश नै पाउने गरी चाहिँ जस्तो तपाईँले इन्टरनेसनल यो अक्सफोर्डको एउटा विद्वानको हिसाबले हाम्रो अबको बाटो दुई तिनवटा के हुन सक्छ त्यो म अपेक्षा गर्छु। धन्यवाद।
हामी आदिवासी जनजातिहरू नेपालको 15 लाख पनि छौँ है, 5,000 मात्रै पनि छौँ, 7,000 80,000 मात्रै पनि छौँ। अब रिप्रेजेन्टेसनको कुरा हेर्दाखेरि यी सबै इक्वल्ली रिप्रेजेन्टेड हुँदाखेरि या नहुँदाखेरि कसरी चाहिँ अलिकति मुभमेन्ट अगाडि बढ्छ? एकजना साथीले भन्नुभयो अलि मुभमेन्ट राम्रो अगाडि बढ्न सकिरहेको छैन भन्ने। अब मुभमेन्ट त बढेको छ, तर जति हामीले प्राप्त गर्नुपर्ने त्यति नभइरहेको यहाँले पनि भन्नुभयो। संविधानमा पेपरमा एभ्रिथिङ छ, तर हामीले त्यसलाई चाहिँ राम्ररी इम्प्लिमेन्ट गर्न सकिरहेका छैनौँ, एक्टिभिजम पुगेको छैन। त्यो नपुग्नमा मेरो चाहिँ सोचाइ कतै 7,000को पनि एकजना रिप्रेजेन्टेटिभ, 15 लाखको पनि एकजना रिप्रेजेन्टेटिभ, त्यसो भएको हुनाले पोलिटिकल पार्टीहरूमा जस्तै त छैन हाम्रो त प्रोपोर्सनेट ग्रुप ग्रुपबाट एक एकजना गएको कारणले गर्दा पो त्यस्तो भएको हो कि।
वर्ष पचासौँ वर्ष पहिला नेपालमा आएर यो विषयमा जसले देशले पनि एकदम हेला गरेको विषयमा तपाईँले आएर अध्ययन गर्नलाई कसले चाहिँ इन्सपायर गर्यो होला, एउटा त्यो कुरा जान्न चाहन्छु मैले, होइन? त्यति अप्ठ्यारो पनि थियो कि त्यो समय भनिहाल्नुभयो यहाँले। र मैले त्यसपछि मेरो बारेमा के हो त भनेर पढ्दै गर्दाखेरि जनजाति महासङ्घमा आएर बल्ल थाहा पाएँ, अरू बुकहरू पढेँ, तर बिए लेभलसम्म, आइए लेभलसम्ममा यो बारेमा केही पनि पढेँ हुँदैन नेपालीमा, मैले पढेन भनौँ न। त्यसकारण यो आदिवासी जनजाति मुभमेन्टमा लागेको र अन्य बुकहरू पढेँ, होइन? र यति नै क्वेसन हो, कसले चाहिँ इन्सपायर गर्यो र तपाईँले यो गर्नुको उद्देश्यमा के थियो होला र अहिले त्यो पाउनु भयो कि भएन मात्रै क्वेसन गरेँ। Thank you.
गर्छु। अनि कृष्णजी भन्नुभयो, हामी एउटा श्रृङ्खला छवटा किताब सेजले अहिले यो सेजले अधिकार हामीलाई दिएको छौँ।
अनि मेरो आशा छ अहिले भर्खरै, मतलब आउने सालमा अलि सस्तो किसिमले नेपालमा छाप्ने विचार छ, किनभनेदेखि यसमा धेरै राम्रो राम्रो एथनोग्राफी छ। उदाहरण, यो सानो उदाहरण दिन्छु। एउटामा मुक्तजीको अध्याय एउटामा छ राम्रो चाहिँ इतिहास, तामाङको इतिहास सम्बन्धी, अनि अरू अरू धेरै राम्रो छ। एउटा एकदम रमाइलो अध्याय के छ भनेदेखि सारा स्नाइडरम्यानले अष्टलक्ष्मी शाक्य र अमित बोहराको आफ्नो कथा, आफ्नो रोमाञ्चक कथा, राजनीतिको जर्नी पनि हो अनि रोमाञ्चक पनि हो, यसको बारेमा एउटा अध्याय छ। एकदम सिरियस र महत्त्वपूर्ण च्याप्टर पनि हो। अनि खास भन्दाखेरि म एक्टिभिस्टहरूको बारेमा किन अध्ययन गरेको छु, दुईवटा कारण छ। एउटा कारण, म पिएचडी सिधेपछि अनि मेरो पहिलोको किताब निस्केपछि दुईवटा किताब नेवारहरूको बारेमा निकालेको थियो। अनि हरेक पटक म काठमाडौँमा आउँदा अनि एउटा मिटिङ, जे पनि मिटिङ गरे पनि म पछाडिमा बसेर मेरो कापी लिएर नोट लेख्ने, अनि मान्छे धेरै छ, आउनुहोस् आउनुहोस्, यो मान्छेमा बस्नुपर्छ, बोल्नुपर्छ भनेर भन्थ्यो। अनि ल के गर्ने, यो मेरो I have become part of this, यो प्रक्रिया मेरो पार्ट, यो एक्टिभिस्ट बुझ्नुको लागि। अनि एउटा दोस्रो कुरा के थियो भनेदेखि एकपटक मेरो ठुलो भाग्य थियो, मेरो पिएचडी पढ्ने विद्यार्थी एकजना भिक्षु सुगन्ध थियो। अनि भिक्षु सुगन्धको मार्फत म त केशवमान शाक्य भेटेको थिएँ। अनि केशवमानले मलाई फेरि, म पहिले पनि गनपोखरा, लमजुङको गनपोखरा गएको थिएँ, किनभने नरेश गुरुङको घर यहीँ थियो। अनि त्यस बेला केशवमानजी हेल्भिटासको काम गर्थ्यो, कन्सल्टेन्टको काम। अनि म उसँग हेल्भिटासको जिपमा हामी दुईजना जिपको ड्राइभरसँग बेसी सहरसम्म गएर अनि त्यसपछि हिँडेर गनपोखरामा गएँ। अनि मैले बुझेँ, ओहो, यो मान्छे अन्तर्राष्ट्रिय समूहको पैसा खाएर अनि राम्रो, एकदम राम्रो, उसको विकासको काम भयङ्कर राम्रो थियो, भयङ्कर राम्रो। मैले हेरेको, मैले आफ्नो अनुभव आफ्नो आँखाले हेरेको छु। तर यही टाइममा यो मतलब यो काम सिधेपछि यो जनजातिको नेवा देदाबोको काम गर्दै गर्थ्यो। अनि मलाई गजब भयो, ओहो कस्तो, I was म त एकदम प्रभावित। त्यो एक्टिभिस्टहरू त्यति धेरै शक्ति छ, त्यति धेरै एनर्जी छ, त्यति धेरै तिनीहरूको दूरदर्शी जस्तो थियो। अनि ल हो, यो त कुरा म बुझ्नुपर्छ। अहिलेको जमाना, त्यस बेलाको जमाना, अहिलेको जमाना धेरै फरक छ, त्यो त हो। कसरी बढाउने मलाई म त भर्खरै 3 हप्ता भयो नेपालमा आएको छु। अनि फेरि त्यस धेरै भयो, मतलब 2022 दुई पटकमा आएको छु, तर चौथो पालि अनि काठमाडौँमा बसेको थिएन। त्यस कारणले अहिले I'm still, म त अहिले पनि सिक्दैछु। म केही विशेष रेसिपी, यो नयाँ नयाँ डिस कसरी बनाउने मलाई दिन सक्दिनँ। सो या, अनि प्रजातन्त्रको कुरो एकदम यो लोकतन्त्रको कुरो एउटा ग्रुप 7,000, अर्को ग्रुप 15 लाख, एउटै समान रूपले व्यवहार गर्ने, यो एकदम गम्भीर। यो अहिले त राजनीति शास्त्रहरूले त्यो प्रश्न सोध्नुपर्छ। यो एकदम गम्भीर, त्यतिकै जवाब दिन सक्दिनँ।
होइन, त्यो ट्रुथहरू के भन्छ डिस्टर्टेड भइरहेको होइन, भोइसेसहरू पनि म्यानिपुलेटेड भइरहेको, अनि हु ओन्स that knowledge भन्ने कुरा पनि डिबेट भइरहेको क्रममा चाहिँ अबको समयमा के एन्थ्रोपोलोजिस्टले आफूलाई एन्थ्रोपोलोजिस्ट मात्र भनेर हाम्रो यो इन्डिजिनियस इस्युमा चाहिँ न्याय गर्न सक्छ त? सो त्यस कारणले in your opinion, how does a decolonial ethnographer, decolonial anthropologist look like? How do they do, होइन, what they should do?
त्यो पनि रहेको छ। अनि अर्को प्रश्न चाहिँ यसैमा चाहिँ Doctor David being an ally होइन, हाम्रो यो उसमा चाहिँ यो इस्युमा चाहिँ एलाइ हुनुको कारण a white person coming from there and doing research here, तपाईँको आफ्नो decolonial ideas in doing the research के हुनसक्छ होइन एज एन वाइट पर्सन, र अर्को चाहिँ हाम्रो कम्युनिटीबाटै हाम्रो यो कन्टेक्स्टबाटै पनि नन इन्डिजिनियस कम्युनिटीले चाहिँ कस्तो तरिकाले चाहिँ यो डिकोलोनियल एथ्नोग्राफरको रूपमा अथवा एन्थ्रोपोलोजिस्टको रूपमा चाहिँ आफूलाई चिनाउनलाई काम गर्नुपर्छ र यहाँको रिच एक्सपिरियन्स र अनुभवको आधारमा के कस्तो सल्लाह सुझावहरू दिनुहुन्छ?
मलाई लागेको नि हजुरले चाहिँ एकाडेमियसहरूसँग टु फालेसिसको कुरा लेख्नुभयो, एक्जिस्टेन्सियलिजम एन्ड इन्स्ट्रुमेन्टालिजम। किन अरू फालेसिसहरू पनि म देख्दैछु होइन, के हो भन्ने कुरा चाहिँ we can talk later होइन। त्यसमा चाहिँ किन दुईवटालाई मात्र चाहिँ त्यो फालेसिसमा चाहिँ लेख्नुभयो होइन, त्यसमा चाहिँ अलिकति क्ल्यारिटी। अनि दोस्रो कुरा मैले त्यहाँ प्रेजेन्टेसनमा देख्दै थिएँ, नेवार र थकालीलाई अलि एडभान्समा राखियो जनजातिमा पनि। हामीले कुरा गरेका छौँ इन्डिजिनिटीको, आदिवासीत्व अथवा आदिवासी चाहिँ नि हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि त्यो एक प्रकारको चाहिँ नि के भन्ने होइन जीवनशैली, आइडियाज, नलेजको कुरा गरे होला। तर त्यो मेजरमेन्ट भनेको चाहिँ नि आधुनिक चाहिँ नि तपाईँको चाहिँ आधुनिक इन्डिकेटर्सबाट मेजर गरिएको छ जस्तो लाग्छ होइन। र यसमा मलाई कस्तो लाग्दछ भने चाहिँ नि हामी चाहिँ नि कता इल्युजन के प्याराडक्सेसहरूमा खेलिरहेका त होइन जस्तो पनि मलाई लागिरहेको छ होइन। यो के हो, हजुरको लामो समयसम्म चाहिँ नि नेपालको एक्सपिरियन्स र आदिवासी जनजातिहरूसँगको बारेमा लेखेको, जानेको, बुझेको चाहिँ नि कुराहरूमा केही हुन्छ कि भनेर चाहिँ नि।
यहाँले चाहिँ खालि इन्डिजिनस पिपल्सको मात्रै स्टडी गर्नुभएको छैन, अरू समाज कृष्णजी पनि मैले देखिरहेको छु, यहाँ बाहुन छेत्री लगायत सबै समाजको चाहिँ गरिरहनु भएको छ। यो शासकहरूको इलिटहरूको चाहिँ मा परिवर्तन कस्तो आइरहेको छ होइन? किनभने यो परिवर्तन नआउन्जेलसम्म त एक्टिभिस्टले मात्रै भनेर त नहुँदो रहेछ, किनभने डिस्क्रिमिनेसनहरू एकदमै इन्भिजिबल भइरहेछन्, अझ सोफिस्टिकेटेड भइरहेछन् होइन? फासिजमको कुराहरू झन् झन् आइरहेको देखिन्छ। त्यसले गर्दाखेरि यहाँको प्रस्तुतिमा चाहिँ डोमिनेन्ट ग्रुपले अनि इलिटले, शासक वर्गले कस्तो सोचिरहेछ, के भएको छ भन्ने कुराको पनि यहाँहरूको अध्ययन अनुसन्धान जो छ त्यो पनि अलिकति सेयर गर्नुभयो भनेदेखि राम्रो हुन्थ्यो।
एन्थ्रोपोलोजी विथ नम्बर भएको भएदेखि अलिक फरक हुन्थ्यो। हामीले जस्तो क्लेम गर्ने कुराहरूमा काहीँ तपाईँको भनौँ न क्याम्पेन गर्ने कुराहरूमा पोलिसीमा जाँदाखेरि जुन किसिमको एउटा स्ट्रेन्थ हुन्छ त्यो विदाउट नम्बर हुँदैन जस्तो लाग्छ। जस्तो अहिले नै अब विभिन्न प्रदेशहरू प्रोभिन्सहरूमा तपाईँको ल्याङ्ग्वेजको कुराहरू भयो नि, मदर टङको कुराहरू, त्यो कुराहरू पनि सबै नम्बरसँग, नम्बर पपुलेसनसँग सम्बन्ध छ। र अझै हामीले कसरी पनि सोध्नुपर्छ भने दुईवटा भाषाले त मान्यता पायो, अरू खोइ किन पाएनन्? यो सबै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि number important, number self explanatory पनि हुन्छ र नम्बरले धेरै कुराहरू बोल्छ र नम्बर एन्थ्रोपोलोजी विथ नम्बर भयो भने एकदमै उत्तम हुन्छ होला।
Empire for about 300 years. And most of the Britishers, the common people didn't know about this exploitation and all that, because this question didn't raise in the hall. So I want to listen from your experience that in the name of serving the British Empire, just for bread and butter, they lost their languages, their identity and everything. And now they have become no one in the Nepalese society. So as an academician and individual, what are your individual thoughts? How would you express this? Thank you.
Yeah. I mean, this is partly an answer also to the first question about decoloniality. The decolonial wave, if you like, which has been going on for about 10 years maybe, the problem with it is that it means many different things to different people. It's very ethnocentric very often. It's only talking about one or two empires, whereas there have been, in the history of the world, there have been many, many empires. It often ignores the current Chinese Empire, for example, or Russian Empire. So I think there's a kind of There's definitely a need to decolonize the decolonized discourse. Decolonization discourse itself needs to be decolonized. Having said that, so let me say something about myself. So many years ago, there was a conference that was held in the building that now houses the Parliament, which was then the Birendra Conference Center. And I think it was there. Yes, I think I'm right in saying it was there. Anyway, it was about inclusive democracy. And I caused quite a stir by saying that it was time that the Shah dynasty acknowledged its Magar heritage. And if there's one thing that Nepalese politicians know about me, is that I'm the guy who said that we need to acknowledge hybridity. And this did not make me popular with Janajati activists, I have to say. Several of them attacked me in the pages of the Himalayan Times. So maybe, and Harka Gurung, actually, the great late lamented Harka Gurung, pointed out that hybrid in Nepali is kachara, which is not a very nice word. So I have to say, I myself am kachara, I'm half, Czech Jewish, half English mix, and the English part is already a mixture. So I did suggest in that article that I wrote that came out of the paper that I gave at that conference, there should be a new slogan for multicultural Nepal. हामी सबै सम्मिश्रित भएर गर्व मान्नुपर्छ भनेर। This did not, as I say, this didn't make me popular at all. It was very unpopular, very unpopular, and people didn't like me saying that. So to answer the question about the British Empire, I can't take personal responsibility for all, but it certainly did a lot of very bad things. I think in terms of cultural change, I do think you have to give people agency. And this is one of the important, and it's a very, it's not a pleasant message to deliver to a room full of activists, is that ordinary people, or most ordinary people, don't care about activism. I'm sorry to say that. You can't blame the British Empire for everything, that's what I'm saying. And there's a natural, my father did not speak his mother tongue to me, nor did he speak the language that he loved, which was his second language, which was Czech. So I lost that. I didn't get that cultural heritage from my father. He only spoke English to me. So these things happen, cultural change happens, languages do die out, and it's not people who don't speak their mother tongue to their children, they're not necessarily evil. You have to understand their situation, okay? Now that's not to say, I love Nepal. I put a lot of effort into learning how to speak Nepal Bhasa, a lot, and I would be extremely sad if I came to Nepal and was not able to speak Nepal Bhasa with my friends. And as long as I'm alive, I mean, it will live, it's going to survive. Whether it will survive for 200 years, I don't know. It will survive as long as I do anyway. So it's a fact. Cultural change, cultural loss is a fact. It's one we're all involved in. I don't think you can blame one particular, I'm not trying to defend the British Empire, but I just don't think you can blame it for that.
मानव विकास सूचाङ्कको आधारमा अथवा आर्थिक पाटोले हो, तर सांस्कृतिक, सामाजिक र आदिवासीत्वको कसीमा राखेर हेर्ने हो भने उन्नत जाति चाहिँ नै सबभन्दा पछाडि पर्नु सक्छ। उसको चाहिँ त्यो पाटोलाई हामीले उत्थान गर्नुपर्छ जस्तो लाग्छ। यहाँलाई कस्तो लाग्छ? र फाइनल अर्को सम्झिहालेँ, मेरो विचारमा यो उपनिवेशवादको कुरा गर्दाखेरि चाहिँ हामीले उपनिवेशको पनि विभिन्न रूपहरू हुन्छ होइन। सरले भन्नुभयो जस्तै उपनिवेश त अहिले पनि छ, नेपालभित्र पनि आन्तरिक उपनिवेश छ, त्यो चाहिँ सांस्कृतिक छ, भाषिक छ। त्यो खालको उपनिवेशवादले केलायो भने बल्ल पूर्ण खालको नक्सा आउँछ होला समाजको जस्तो लाग्छ। धन्यवाद।
तपाईँ विश्वव्यापी रूपमा अध्ययन गर्नुहुन्छ होइन, अक्सफोर्डमा हुनुहुन्छ, विश्वको अरू देशहरूमा यस्तो खालको प्रवृत्ति देखिन्छ जहाँ चाहिँ शासक जातिले नै आरक्षणको लाभ लिएको, समानुपातिक प्रतिनिधित्वको लाभ लिएको, त्यस्तो कतै उदाहरण देख्नु भएको छ तपाईँले? त्यो छ भने त्यो पनि यसो भन्नुभयो अझ राम्रो हुन्थ्यो।
मेरो एउटा सल्लाह हामी सबैलाई यदि एडभोकेसी गर्न मिल्छ भने एउटा सल्लाह के छ भने, हामीले चाहिँ नेपालको जनगणना सिस्टम जुन छ त्यो जनगणना सिस्टम चाहिँ त्यो आवधिक 10 वर्षमा चाहिँ गर्ने जनगणनालाई छोडेर त्यो जनगणनाको जुन फर्मेट हो त्यो चाहिँ वडामा लगेर जबसम्म हामी जनगणना गर्दैनौँ त्यति बेलासम्म हामीसँग एक्चुअल डाटा आउँदैन। मेरो रिसेन्ट स्टडीको आधारमा के भएको छ भन्दाखेरि कुनै मैले 10वटा इन्डेन्जर्ड इन्डिजिनस पिपल्सको बारेमा स्टडी गर्दाखेरि कुनै कुनै इन्डेन्जर्ड पिपलको त्यो पर्टिकुलर सेन्ससले भनेको गाउँ ठाउँहरूमा त्यो इन्डेन्जर्ड पिपुलै छैन हगि, त्यस्तो डेटा छ। जबकि त्यो इन्डेन्जर्ड पिपुललाई खोज्नलाई त्यो अर्कै ठाउँ जुन चाहिँ सेन्ससको कतै त्यो राडारमा नभएको ठाउँमा गएर त्यो इन्डेन्जर्ड पिपुललाई बल्ल फेला पार्छ र ओन्ली there चाहिँ फेला पार्छ, होइन, यस्तो छ। त्यसले गर्दाखेरि नेपालको डाटा सिस्टमले चाहिँ हामीलाई जहिले पनि झुक्क्याउने काम गरिरहेछ। त्यसले गर्दाखेरि पास्टमा के थियो भन्ने कुराको चाहिँ बढी रिपिटेटिभ भए पनि मैले सोध्न चाहेँ। धन्यवाद।
यो सेन्सस, यो जनगणना त्यो विश्वासको होइन भनेर यो हामीलाई धेरै पहिलोभन्दा थाहा छ। मेरो आफ्नो अलिकति अनुभव पनि छ। हामी मात्रै एउटा प्रोजेक्ट थियो पर्सा जिल्लामा, अनि हामी तिनवटा बिडिसीमा हामी सेन्सस गरेर अनि यो हामी नेसनल जनगणनाको गल्ती धेरै मतलब हामी पत्ता लगाएको थियो त हो। तर अरू के गर्ने? पहिलेको प्रश्न म एउटा मतलब सुझाव, हामीलाई सुझाव दिनुहोस् न कसरी आन्दोलन अघि बढाउन। फेरि एउटा नमिठो मन नपर्ने सुझाव दिन सक्छु। मेरो विचारमा यो दलित आन्दोलनसँग केही सम्झौता अथवा सँगसँगै कुरा, किनभनेदेखि सबैले मैले भनेको होइन, तपाईँले भनेको हो, विभाजन भएर मतलब के भन्छ सँगसँगै अघि बढाउन सकेको थिएन। त्यस कारणले मेरो विचारमा अरू आन्दोलनसँग सँगसँगै काम गरेको भने कति राम्रो हुन्थ्यो। गाह्रो त हो, अनि सजिलो आफ्नो नेटवर्कबाट जान गाह्रो होला, तर तैपनि मेरो विचारमा भविष्यको लागि त्यो बाटो त्यही नै हो सफल हुनुको लागि।
आधार के होला त? त्यो त यदि त्यो सही हो भने आदिवासी जनजाति भन्ने शब्दको रिप्लेसमेन्ट मतवालीबाट हुन सक्छ कि सक्दैन? हो, मतवाली मूलवासी होइन, मतलब त्यो शब्दको एप्रोप्रिएट अरू रिप्लेसमेन्ट के हुन सक्ला? अनि what would be the federal parameters to include all this problem, tackle this problem? मेरो जिज्ञासा त्यति हो।
2015 भन्दा अगाडिको जो तपाईँले अध्ययन गर्नुभएको यो जुन जस्तो अब कास्ट इथनिसिटी एन्ड यो जुन इनइक्वालिटीको जुन स्ट्याटसको ग्लोबली तपाईँहरू जस्तै विद्वानले राखिदिनु भएको कारण 2015को संविधानमा यो समेट्न बाध्य भयो यहाँका लिडरहरू, यहाँका जो जति पनि ल मेकर्सहरू। त्यो भने अब त 15 पछाडि अब तपाईँको जस्तो विद्वानहरूको दृष्टिकोणमा, मानवशास्त्रीय दृष्टिकोणबाट, अहिले सांस्कृतिक अध्ययनको दृष्टिकोणबाट, यो विभिन्न दृष्टिकोणबाट अब के हुनसक्छ त भन्ने तपाईँबाट त्यो पनि हामी सुन्न चाहन्छौँ। मैले त्यति एउटा प्रश्न गरेँ।
यो ल्यान्ड इन्क्रोचमेन्टसँग सम्बन्धित विषयमा चाहिँ राज्यले गरेको अतिक्रमण, त्यसको विरुद्ध लडेकोहरूमा चाहिँ इन्डिजिनियस अर्गनाइजेसन्सहरूले पनि सिरियसली लिन सकेका छैनन्। पोलिटिकल पार्टीहरूले ब्ल्याकमेलिङ गरिरहेछन्। पोलिटिकल लिडर्स र इन्डिजिनियस पोलिटिकल लिडर्स र एक्टिभिस्ट र एकाडेमिसियन्सहरूले चाहिँ यसलाई चाहिँ आफ्नो करियर अप गर्ने चाहिँ विषयवस्तु मात्र बनाइरहेछन्। यसबाट मुक्त हुनुपर्छ, मेरो विनम्र अनुरोध सबै।
त्यो लोपोन्मुख समुदायको, अल्पसङ्ख्यक समुदायको, सीमान्तकृत समुदायहरूको स्ट्याटस पनि बन्नुपर्छ अथवा त्यसको हैसियत माथि आउनुपर्छ भन्नु चाहिँ राम्रो अथवा त्यो गर्नु चाहिँ राम्रो हो भन्ने त्यो कुरा चाहिँ प्रोफेसर डेभिडको यो रिसर्चमा आइरहेको अवस्था छैन, स्पष्टसँगले देखिन्न। के हो त अहिलेसम्मको यो 50 वर्षको इतिहासमा त्यो अल्पसङ्ख्यकहरू, त्यो अति सीमान्तकृतहरू, सीमान्तकृतहरूको अवस्था के छ त, कतिको माथि आएको छ त, होइन? विकास हुनु भनेको त पछाडि परेको समुदाय माथि अगाडि आउनु होला नि त, होइन? उसको भाषा, धर्म, संस्कृतिको सबै कुराहरूको चाहिँ विकास हुनु होला नि त, त्यसको अवस्था के छ त? ठ्याक्कै त्यो आइदिएदेखि हुन्थ्यो।
प्रोफेसर साहब उहाँ हुनुभएको हुनाले हामीले हाम्रो समुदायमा ज्ञान निर्माण गर्दै गर्दाखेरि अब यहाँ धेरै डाक्टर साहबहरू पनि हुनुहुन्छ, प्रोफेसर साहबहरू पनि हुनुहुन्छ नेपालभित्रको पनि। मेरो चाहिँ जिज्ञासा या प्रश्नहरू अब हाम्रो प्रोफेसर लगायत सबैजनालाई हुनसक्छ। हामी बिचमा भएको चाहिँ कमजोरीहरूलाई जस्तो कस्तो पनि भइराखेको छ भन्दाखेरि राज्य विरुद्ध हामीले जुन मुद्दाहरू उठाइरहेछौँ, अर्थात् राज्यले हामी विरुद्ध गरिरहेको व्यवहारहरू जुन जस्तो खालको चाहिँ अब यो डिस्क्रिमिनेसनको कुराहरूमा हामीले आवाज उठाइरहेछौँ, त्यही कुराहरू हामीभित्र पनि पालेर हामी अगाडि बढिरहेको रहेछौँ भन्ने कुराहरू केही मात्रामा यहाँ आएको छ। अब यस्ता कुराहरूलाई टोटल्ली हामीले एकैचोटि निवारण गर्न सकिने अवस्था त रहँदैन, तर चाहिँ कस्तो देख्छु मैले भन्दाखेरि चाहिँ म गलत पनि हुन सक्छु, अब प्रोफेसर साहबहरू अर्थात् डाक्टर साहबहरू नेपालकै एकाडेमिसियनहरूले पनि त्यो लिकेजहरूलाई फुलफिल गर्नको लागि चाहिँ त्यति धेरै प्र्याक्टिसहरू अर्थात् भनौँ न एक्सनमा अगाडि बढी नराख्नु भएको हो कि कसरी हो, यसलाई कसरी चाहिँ आगामी दिनहरूमा पूर्ति गर्दै लाने भन्ने एउटा जिज्ञासा या प्रश्न भनौँ।
इन्डिजिनसहरूको मुभमेन्टमा चाहिँ यो ल्यान्डसँगको हाम्रो जुन एट्याचमेन्ट छ, अब त्यो हामीले जस्तो चितवनमा चितवन नेसनल पार्क बनाउँदाखेरि अथवा त्यहाँ कञ्चनजङ्घामा सगरमाथा नेसनल पार्क बनाउँदाखेरि who actually displaced? Of course indigenous people do not have access with the resource and all these things. अनि त्यतिखेर चाहिँ अरू विश्वको अरू आदिवासी समुदायहरू जो चाहिँ स्टेट मेकानिजममा परेको छैन, कसरी गरिरहेको छ, तपाईँको यसमा केही अनुभवहरू पक्कै हुन्छ। त्यसैले I would like to request you for you to give you.
हजुरले भन्नुभएको जस्तो त्यो आदिवासी जनजातिको शब्द चाहिँ 90सम्म थिएन भन्ने कुरा चाहिँ त्यो चाहिँ म मान्दिनँ। किन मान्दिनँ? मेरो अध्ययन के देखाउँछ भने मान्छेहरूले कुनै न कुनै रूपमा कलेक्टिभ आइडेन्टिटी बनाइरहेको थियो र कलेक्टिभ आइडेन्टिटी मात्र राज्यसँग लडिरहेको थियो। जस्तो त्यो सेता मगुराले के त्यसलाई नमान्ने हामीले होला, त्यसलाई कसैले एक्सेप्ट गर्ला नगर्ला भन्नु खोजेको यो सोच्नेमा पनि प्याराडाइम सिफ्ट होला, हेर्ने पर्सपेक्टिभ फरक फरक होलान् भनेको यस्तो कुराहरूलाई चाहिँ थिएन भनेर त्यसलाई मार्किङ बनाउनु भनेको चाहिँ सम्भवतः हामीले रियल ग्राउन्ड नदिनु हो कि जस्तो लाग्छ। धन्यवाद।
यसरी एउटा केन्द्रीय शासन सत्ताबाट सङ्घीयतामा गइसके पछाडि अघि मैले भनेको वित्तीय सङ्घीयताको विशेष अनुदानको प्याकेज जसरी हाम्रो देशमा औजार बनाइएको छ, हामीले चलाएका छैनौँ। अरू देशहरूमा यसको अभ्यास के छ? सङ्घीयताबाट अर्को सङ्घीयतामा रूपान्तरण भइसकेपछि रिसोर्समाथि, फाइनेन्समाथि कम्युनिटीले कसरी एक्सेस राखिराखेको छ सरकारी एप्रोचमा भन्ने तर्फमा चाहिँ मेरो प्रश्न राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
169 भएर नै यति पनि फाइट गर्न सकेको छ, नभए त सकेको छैन। र त्यसको लागि बजेट पनि छैन। र अहिले त 169 हेर्ने फोकल पर्सन एकजना बाहुन हुनुहुन्छ होइन आइएलओमा। त्यसले गर्दाखेरि आइएलओ रेटिफाई 169 रेटिफाई गर्यो भनेर हामी कतिको मख पर्नु भन्ने लाग्छ होइन, त्यति नै हो।
मेरो भाषाको स्थिति र 50 वर्ष पछाडिको मेरो भाषाको स्थिति चाहिँ आकाश जमिन फरक। 50 वर्ष अगाडि मेरो धेरै चाहिँ तपाईँका मेरो समुदायमा भाषा वक्ताहरू हुनुहुन्थ्यो, तर 50 वर्ष पछाडि आउँदाखेरि त्यो सर्लक्कै घटेर कहाँ पुग्यो पुग्यो हाम्रो भाषा वक्ताहरू। 50 वर्षमा विकासीय संरचनामा उपलब्धि देखियो, तर पनि हाम्रो सांस्कृतिक भाषिक हिसाबले चाहिँ हामी धेरै नै तपाईँको चाहिँ धेरै दुब्लाउँदै गयौँ अथवा त्यो चाहिँ एकदमै हामी विक हुँदै गयौँ भनौँ न, कमजोर हुँदै गयौँ। एउटा यो 50 वर्षको अन्तरालमा भएको यो मैले देख्छु। दोस्रो चाहिँ यो उपलब्धिहरू जुन अघि हजुरले भन्नुभयो, जस्तो हामीसँग नेफ्टिन एउटा चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हुनु एउटा उपलब्धि हो, आदिवासी जनजाति आयोग गठन हुनु एउटा उपलब्धि होला, के अरे भाषा आयोग गठन हुनु एउटा उपलब्धि होला, नेफिन गठन हुनु आफैमा उपलब्धि होला। तर यो उपलब्धिको पछाडि चाहिँ आदिवासीहरूको आन्दोलनको then कति छ, अलिकति त्यो आन्दोलनको पृष्ठभूमि पनि यहाँले आफ्नो अनुभव होइन, हजुरले देख्नु भएको अनुभव चाहिँ राखिदिनु भएदेखि त्यो हजुरले जुन आदि ग्लास देख्नु भएको छ नेपालको आदिवासीहरूको दृष्टिकोणबाट उपलब्धि, त्यो पूर्ण ग्लास बनाउनको लागि चाहिँ अलिकति समीक्षात्मक रूपमा जान सजिलो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
म 2007तिर पोलिटिकल साइन्सको एमएको स्टुडेन्ट थेसिस लेख्न जाँदाखेरि मैले जुन समुदायलाई भेटेको थिएँ, 2015मा जाँदा के अरे 22मा जाँदाखेरि ती सब मान्छे उडिसकेका थिए थाप थलोबाट कि। र मैले भन्न खोजेको चाहिँ के हो भने यो इन्डिजिनियस पिपुलहरूको डिएनए यस्तै हुन्छ के हो के हो यो? मलाई चाहिँ होइन एन्थ्रोपोलोजिकल्ली अब यसै भन्न सकिएन होइन, कल्चरल्ली त भइहाल्यो, सोसियोलोजिस्टहरूले पनि अध्ययन गरेको, तर यसको डिएनए नै यस्तो हुन्छ कि क्या हो होइन, आनन्द मस्तीसँग चाहिँ बस्ने होइन, धेरै कुराहरू पनि आवश्यक नठान्ने, यो के होला? मैले चाहिँ सिनियर प्रोफेसरलाई चाहिँ मेरो तयारी हो।
आदिवासी जनजाति मान्छे मतलब सक्छ, अरू देशमा गएर धेरै सफल हुन्छ, मतलब त्यो संस्कृतिको कारण हो, यो समाज संरक्षणको कारण हो। पुरै बुझ्नुको लागि गाह्रो छ, एकदम गाह्रो छ। तर अहिले हामी कोसिस गर्दैछौँ बुझ्नुको लागि, तर पटक्कै यो एउटा नस्लको कुरो, यो डिएनएको कुरो होइन, त्यति भनेर।
उहाँ नेपालमा 2032 सालमा नेपाल आउनुभएको थियो, जति बेला उहाँ 18 वर्षको उमेरमा चाहिँ हुनुहुन्थ्यो। उहाँको बाबा पनि एन्थ्रोपोलोजिस्ट भएको हुनाले उहाँले यो क्षेत्रमा।
आजको प्रोफेसर डेभिडको प्रस्तुतिबाट चाहिँ एकदम नेपालीमा उहाँले भन्नुभएको कुरा चाहिँ मेरो विचारमा हाम्रो मनमा राम्रोसँग बस्यो होला जस्तो मलाई लाग्छ र उहाँले एउटा रियल सिचुएसनहरू चाहिँ प्रस्तुत गर्नुभयो भन्ने जस्तो लाग्छ। पहिलो प्रारम्भमा नै उहाँले भन्नुभयो जसरी लेमेनले भुइँ मान्छेहरूले दलित भनेपछि राम्रोसँग चिन्दछन्, तर आदिवासी जनजाति भनिसकेपछि त्यो शब्दमा चाहिँ धेरै मान्छेहरूको परिचय भएको जस्तो लाग्दैन, by talking with taxi driver and others भनेर भन्नुभयो। त्यो एकदम महत्त्वपूर्ण कुरा हो जस्तो मलाई चाहिँ लाग्छ। जब शब्द नै भुइँ मान्छेहरूसँग पुगेको छैन भने हाम्रो मुद्दा कसरी पुगेको होला र भुइँ मान्छेहरूसँग? त्यसैले हाम्रो लागि अभियन्ताहरूको लागि एउटा चुनौती र काम थप जिम्मेवारी के हो भन्नुहोला भने यो आदिवासी जनजातिहरूको मुद्दालाई, हाम्रो सवालहरूलाई भुइँ मान्छेहरूसँग पुर्याउनु पर्ने चाहिँ हाम्रो थप जिम्मेवारी छ भन्ने कुरा उहाँको प्रस्तुतिले चाहिँ त्यो कुराको पुष्टि गर्छ भन्ने पहिलो कुरा म त्यो राख्न चाहन्छु। दोस्रो कुरा उहाँले के भन्नुभयो भने धेरै ठुलो, उहाँ त 32 वर्ष 32 सालमा नेपाल आउनुभएको, त्यसपछि यत्रो 50 वर्ष नेपाललाई कहिले बेलायतबाट कहिले यहीँ बसेर देख्नु हुँदाखेरिको जुन परिवर्तन उहाँले देख्नुभयो र जे जे एचिभमेन्टहरू प्राप्त गरेको छ भनेर उहाँले भन्नुभयो। उहाँलाई एकदम राम्रोसँग उहाँले के भन्नुभयो भने कागजमा जति राम्रो कुराहरू अधिकारहरू प्राप्त गरेको छ तर व्यवहारमा चाहिँ त्यो देखिँदैन भनिसकेपछि दोस्रो हामी अभियन्ताहरूका निम्ति चाहिँ सबभन्दा दोस्रो ठुलो चुनौती चाहिँ के भने संविधानमा या कागजमा भएका चिजहरूलाई चाहिँ कार्यान्वयन कसरी गराउने हो त? दोस्रो हाम्रो निम्ति जिम्मेवारी चाहिँ त्यहाँनिर छ जस्तो मलाई चाहिँ लाग्छ। त्यो संवैधानिक आयोगहरू हाम्रो ठाउँमा छँदैछ, नेफिन जस्तै जातीय संस्था र बुद्धिजीवीहरू हाम्रो ठाउँमा छँदैछ, नेफ्डिन जस्तो तपाईँको सरकारी निकायहरू पनि आफ्नो ठाउँमा छँदैछ। हामी सबैको आफ्नो जिम्मेवारीहरू छ। दोस्रो यहाँनिर हामीले काम गर्नुपर्छ होला जस्तो मलाई चाहिँ लाग्छ। तेस्रो कुरा उहाँले के भन्नुभयो भने आदिवासी जनजातिहरू चाहिँ आफैले मात्रै आन्दोलन गरिरहेको छ, यो आन्दोलनलाई दलितको आन्दोलनसँग, मधेसीको आन्दोलनसँग या अरू चाहिँ तपाईँको पीडा बोकेका मान्छेहरूको आन्दोलन, समुदायको आन्दोलनसँग जोड्नुपर्छ होला, अनि पो यो आन्दोलनले चाहिँ ठुलो स्वरूप ग्रहण गर्न सक्दछ भन्ने कुरालाई उहाँले तेस्रो कुरा उहाँले राख्नुभयो। मेरो विचारमा यो कुरा पनि तेस्रो कुरा एकदम महत्त्वपूर्ण छ जस्तो मलाई चाहिँ लाग्छ।